दर्शकबिन, धरान 4मा फेरि अर्को डरलाग्दो घटना घटेको छ। शरीरको हरेक अङ्ग अङ्ग काटेर प्लास्टिकमा बाँधेर टुक्रा टुक्रा पारी जंगलको विभिन्न भागमा फालिएको अवस्थामा शव फेला परेको छ। उक्त लास कसको हो अझै पत्ता लाग्न सकेको छैन। लास पुरै किरा परेको र चिन्न नसक्ने अवस्थामा भेटिएको छ। भारतबाट तालिम प्राप्त हत्यारा लिएर योजनाबद्ध पैसाको लागि हत्या गरिएको हुन सक्ने स्थानीय बताउँछन्।
यो चाहिँ हाम्रो नेपालभित्रको नभएर भारतबाट पनि ल्याएका सुटरहरू होइन, अहिले चाहिँ धेरै चाहिँ अब भारत बोर्डर चाहिँ एकदम नजिक भएको अवस्थाले र अलिकति मान्छेलाई चाहिँ 2 लाख रुपियाँ 50,000 रुपियाँमा पनि भारतीय सुटरहरू चाहिँ अहिले नेपाल भित्रिने प्रवृत्ति चाहिँ भइरहेको र उनीहरू चाहिँ उहाँ इन्डियामा खाना नपाएको अवस्था र एउटा चाहिँ पेस्टल लिएर यहाँ आउने एउटा चाहिँ हात हतियारले चाहिँ उनीहरूले चाहिँ यो मान्छे भनेर फोटोसहित उसलाई चाहिँ ठेगाना दिएर चिनाइदिइसकेपछि र यो लोकेसन यहाँबाट यता लाग्दैछ है त्यो भनिदिइसकेपछि चाहिँ उनीहरूले पनि मार्ने अवस्था भएको छ।
शरीरको विभिन्न भाग काटेर ठाउँ ठाउँमा फालिएको छ। घटना अन्त्य घटाई यस जंगलमा उहाँको शवहरू फालिएको हुन सक्ने बताएका छन्। भिडियो सक्दो सेयर गरेर हत्यारा पत्ता लगाउन र उक्त मृतक पुरुषको पहिचान खुलाउनका लागि यो भिडियो सक्दो सेयर गर्न नभुल्नुहोला।
पैसा
होइन, यो तरुनी सरुनीको पनि लालचमा होइन, यो धन सम्पत्तिको लालचमा हो, कुनै रिसिबीको कारणले हो होइन, यो कुनै व्यवहार लेनदेनको कारणले गर्दा हो होइन, या त उहाँको 2-5 लाख रुपियाँ उसले चलाएको थियो, उहाँले माग्नुभयो, उसले तिर्न सकेन, लु यार यता बसौँ जाउँ यार, आज चाहिँ बाहिर गएर कतै इन्जोय गरौँ केही खाउँ भन्ने योजना प्लान बनाएर चाहिँ कुनै एउटा उसमा लगेर चाहिँ हत्या गरिसकेपछि र यो बकाइदा जेब्रा झोलामा प्लास्टिकमा ल्याएको छ भनेपछि यो मान्छेले चाहिँ अग्रिम योजना प्लान बनाएर प्लास्टिक जेब्रा झोलासहित किनेर राखेर चाहिँ यो मान्छेलाई चाहिँ कोठाभित्र बोलाएर ल्याएर चाहिँ जुत्ता खोलेर चाहिँ जाडोको बेला छ, मच्चासहित कोठाभित्र छिरेको छ, काटकुट पारेर चाहिँ तिनीहरू मारेर चाहिँ पेटतिर पनि नाइफ छुरी हानेका निलचोट खतहरू छन्, खुट्टा काटिएको छ, मुन्टो काटिएको छ भनेपछि ती चाहिँ सर्वस्व तरिकाले चाहिँ हत्या गरेर चाहिँ एउटा बकाइदासँगले गाडीको डिक्कीमा केहीमा हालेर ल्याएर लगभग भइसकेको हुनाले गर्दा चाहिँ लासमा किरा पनि परिसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ कसैले अन्तैतिर घटना घटाएर चाहिँ जेब्रामा हालेर चाहिँ ल्याएर चाहिँ त्यो खुट्टा र टाउको पनि जेब्रामा थियो, यो पनि प्लास्टिकमा ऱ्यापिङ गरेर चाहिँ ठुलो लार्ज साइजको जेब्रामा चाहिँ हालेर ल्याएर चाहिँ यहाँ चाहिँ गाडी रोकेर चाहिँ गाडीबाटै तल खसाइदिएको अवस्था चाहिँ हो।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
दर्शकवृन्द, आज हामी सुनसरी जिल्लाको धरान उपमहानगरपालिका वार्ड नम्बर 4 यो धरधरे भन्ने जङ्गलमा आएका छौँ, जुन चाहिँ धरानदेखि धनकुटासम्मको यो सडक हाइवेको एउटा जङ्गलको बिचमा हिजो बेलुका खुट्टा र टाउको यहाँदेखि करिब 500-700 मिटर तल भेटिएको थियो भने टाउको अलग अवस्थामा थियो, खुट्टा अलग अवस्थामा थियो भने हिजो प्रहरीले त्यो भेटिसके पश्चात एउटा चासोको विषय रह्यो, बाँकी पाट पूर्जा कता छ त? र बिहान प्रहरीले यो अनुसन्धान गर्दै जाँदा आज यहाँ पर्तिर देखिरहनु भएको छ हाम्रो यहाँदेखि करिब 50 मिटर होला, 50 फिट परतिर बडी भेटिएको छ। उक्त बडीमा एउटा खुट्टा छैन र टाउको पनि छैन। र भर्खरै प्रहरीका यहाँ विज्ञ टोली आएको थियो, तालिम प्राप्त कुकुर पनि आएको थियो र कुकुरले यहाँनिर सुँघ्यो र सुँघेपछि कुकुरलाई हामी पनि पछ्याउँदै पछ्याउँदै गयौँ। उक्त कुकुर हिजो जुन ठाउँमा टाउको र खुट्टा भेटिएको थियो त्यो ठाउँमा पुगेर कुकुर रोकिएको छ। दर्शकवृन्द, घटनाको प्रकृति हेर्दा यो एकदमै योजनाबद्ध तरिकाले विभत्स रूपमा हत्या गरेर जङ्गलमा ल्याएर फ्यालिदिएको जस्तो देखिन्छ। मसँग जोडिनु भएको छ सामाजिक अभियन्ता खेम गौतम। यो घटनाको विषयमा के भन्न चाहनुहुन्छ त? उहाँले के देख्नुभयो र यो घटना कसरी हुन पुग्यो र यो घटना जुन लास भेट्यो आखिर उहाँ को हो, यो विषय पनि अझै खुल्न गाह्रो छ। नमस्कार सर, तपाईँलाई।
नमस्कार, धन्यवाद।
यो घटनाको प्रकृति हेर्दा यो हत्या नै भएको हो भन्ने चाहिँ स्पष्टसँगले बुझिसक्यो, सबैले यहाँका विज्ञ टोलीले पनि भनिसक्यो है। अब आफन्त को हो, कसको हो, के भएर यो जङ्गल घना जङ्गल बिचमा आइपुग्यो, यस्ता किसिमको घटना नेपालमा किन बारम्बार घट्दैछ, यो विषयमा तपाईँको के छ?
सर्वप्रथम त म के भन्छु भने यो विषयमा म हिजो मात्रै काठमाडौँमा थिएँ, एमसिसी विरोधमै गएको थिएँ म है। अब त्यहाँबाट चाहिँ म रातारात आएँ, अहिले धनकुटा पुगेर फर्किँदै गरेको थिएँ होइन।
अब यहाँ यस्तो घटना भयो भनेर चाहिँ मलाई चाहिँ हाम्रो चाहिँ अब तिनजुरे अनलाइनको साथीहरूले चाहिँ 100 प्लसका साथीहरूले उहाँहरूले चाहिँ मलाई इन्फर्म गरेपछि ठिक छ सर म पनि आउँदैछु, केही मैले पनि सक्ने सहयोग गर्छु भनिसकेपछि चाहिँ अब हिजो चाहिँ अब यहाँ तपाईँको चाहिँ सिस्नोहरू निग्रोहरू टिप्नेहरूले चाहिँ एउटा जेब्रा झोला चाहिँ चेन लागेको अवस्थामा देख्नुभएछ। हेर्दाखेरि ठ्याक्कै टाउको र एउटा खुट्टा त्यहाँ देखिसकेपछि उहाँहरू चाहिँ आत्तिँदै डराउँदै त्यहाँबाट चाहिँ हिँड्नुभयो। त्यसपछि प्रहरी प्रशासनलाई खबर गरिसकेपछि उहाँहरूले आएर हिजो त्यो सामानलाई लगेर चाहिँ घोपामा राखिदिनु भयो। अब आज फेरि तपाईँको चाहिँ यतातिर चाहिँ त्यही प्रहरीकै टोलीहरूले चाहिँ जुन अनुसन्धानको चाहिँ ब्युरो टोलीले चाहिँ हेर्दाखेरि चाहिँ तपाईँको कुकुर लिएर आउनुभएको थियो।
हजुर, अनुसन्धान गर्दै जाँदा, खोज्दै जाँदा
त्यही कुकुरले चाहिँ त्यो ठाउँ पत्ता लगाएपछि सुँग्दै सुँग्दै फेरि हिजोकै त्यो जेब्रा झोला फालिएकै ठाउँमा लगेर चाहिँ त्यो कुरालाई चाहिँ एउटा चाहिँ सिङ्गो बडी चाहिँ यही व्यक्तिको हो भन्ने हिसाबले चाहिँ कुकुरले पनि प्रत्यक्ष चिनाइदिएको अवस्था छ। अब यो घटना घटाउने व्यक्ति भनेको चाहिँ तपाईँको होइन, यो घटना चाहिँ कुनै घरको कोठाभित्र घटाएर चाहिँ उसको चाहिँ खुट्टामा मोचा लगाइरहेको छ, जुत्ता छैन भनेपछि त्यो जुत्ता चाहिँ उतै कहीँ फालिदिएको अवस्था छ। मोचा सहितको लगाएको मान्छे र उहाँ चाहिँ कतै जान लाग्नुभएको उहाँको चाहिँ त्यो ड्रेसअपले पनि बताउँछ, जुन ड्रेसअप चाहिँ वाटर प्रुफ, विन्ड प्रुफ जुन छ, एयर प्रुफ छ, पातलो भए पनि जाडोमा भित्र शरीरमा चाहिँ हावा जाँदैन, त्यसले चाहिँ हावा छेक्छ होइन। त्यो खालको चाहिँ उहाँले कपडा लाउनु भएको हामीहरूले अघि देख्यौँ। प्रहरी सरहरूले पनि हामीहरूलाई फोटो दिनुभयो, हामीहरूले प्रत्यक्ष लोकेसनमा हेऱ्यौँ, लोकेसन यही हो, 30-35 मिटर तलतिर मात्रै छ, यहीँ छेउमै छ। जुन चाहिँ एउटा खुट्टा त्यहाँ थिएन होइन, टाउको त्यहाँ थिएन कि, जुन चाहिँ 200 मिटर परतिर चाहिँ टाउको र खुट्टा थियो हिजोको उसमा। भनेपछि
यस्तो होइन, यो घटना आजभन्दा करिब केही समय अगाडि पनि पथरीको जङ्गलमा एउटा भयानक डरलाग्दो घटना घटेको थियो। अहिलेसम्म त्यो अपराधी पत्ता लाग्न सकेको छैन होइन।
रङ्गेलीको उखुबारीमा।
त्यो अपराधी पत्ता नलाग्दै फेरि आज यो धरानदेखि केही मासतिर, अलिकति मासतिर होइन, फेरि यो डरलाग्दो घटना घट्यो। किन आखिर यो घटना बारम्बार घटिरहेको छ, अपराधी समाइएको छ छैन, अझैसम्म त्यो खुलासै भएको छैन।
होइन, यो चाहिँ अपराधी पत्ता लाग्छ। किन लाग्छ भनेदेखि अब यो तुरुन्त आफ्नो आफन्तले चाहिँ अब खोज्दै जाँदाखेरि चाहिँ घोपामा छ। हामीहरूले यहाँ सम्पूर्ण मिडिया मार्फत चाहिँ आधी दर्जन बढी मिडिया यहाँ हुनुहुन्छ हजुरहरू होइन। अब यसमा चाहिँ तपाईँहरूको पनि ठुलो हात भूमिका छ, किनभने पीडितसम्म पुग्दिनको लागि यो घटना कसले घटाइदियो भन्नलाई चाहिँ नेपालको चौथो अङ्ग मिडियाको ठुलो हात छ र प्रहरी प्रशासनको पनि यसमा चाहिँ एउटा ठुलो एउटा सहकार्य छ। त्यसले गर्दा तपाईँहरू घोपामा गएर शङ्कास्पद तपाईँहरूका चाहिँ आफ्ना भाइ भतिजा छोरा श्रीमान जो कोही पनि हराउनु भएको छ अस्ति माघको चाहिँ 20-25 गतेदेखि यता भनेदेखि चाहिँ तपाईँहरू खोज्न सक्नुहुन्छ। र यो लासको प्रकृति हेर्दा र लास चाहिँ सड्दै आइरहेको र लासका चाहिँ डेड बडीमाथि चाहिँ तपाईँको चाहिँ किराहरू पनि चाहिँ लगभग पुछार उम्रिने अवस्थामा निकै ठुल्ठुला किरा भइसकेका सेता किराहरू चाहिँ हामीहरूले प्रत्यक्ष देखिसकेका छौँ होइन। त्यसले गर्दाखेरि अब यो चाहिँ लगभग लगभग हाम्रो बुझाइमा चाहिँ तपाईँको आजभन्दा 10-12 दिन अगाडिको घटना हो। जुन 10-12 दिन अगाडि चाहिँ तपाईँको चाहिँ जाडोमा चाहिँ 3 दिनसम्म राख्दा पनि लास चाहिँ गनाउँदैन, किनभने जाडो छ नि त, अति जाडो छ एक त
तर यो त लास त कुहिसकेको अवस्था थियो, किरा किरा परेको थियो नि त यहाँ त।
हो, त्यसले गर्दा 2-3 दिन चाहिँ गनाउँदैन थियो। तर यो
कुकुरले पनि कहाँदेखि फाल्यो भन्ने विषयमा त्यो अलिकति त्यो ठाउँमा पनि पुग्यो होइन। हिजो जुन ठाउँमा उसको खुट्टा र टाउको भेटेको थियो यहाँदेखि निकै टाढो, लगभग दुईवटा टर्निङ तल होइन, त्यहाँसम्म रोडै रोड कुदाउँदै कुदाउँदै पुग्यो होइन।
हजुर
कतै उहाँको आफन्तले यो लासको बडीलाई चिनेको खण्डमा होइन, उहाँको आफन्त कहाँ जानुभएको थियो, के कामको लागि निस्किनु भएको थियो भन्ने विषयमा खुलाएको भए सायद यो घटनाको अपराधीसम्म पुग्नलाई केही मद्दत पुग्थ्यो होला।
हो। अब अहिले के छ भनेदेखि तपाईँको चाहे मोरङको पथरीमा भनौँ होइन, अस्ति चाहिँ छोराले चाहिँ कान्छै छोराले चाहिँ आमालाई मार्यो होइन, लगेर उसैले चाहिँ ऱ्यापिङ गरेर चाहिँ साइकलमा लगेर चाहिँ त्यहाँ चाहिँ गुम्बाको नजिकै चाहिँ लगेर जलाएको अवस्था र ऊ आफै मट्टीतेल सरीको चाहिँ बिहानको राति चाहिँ गनाउँदै घरतिर गएको गाउँलेहरूले पत्ता लगाउनु भयो।
हजुर हजुर हजुर
त्यो पत्ता लाग्यो हजुर, हामी सबैलाई यथावत थाहा भएकै कुरा हो, जो हेर्दै हुनुहुन्छ उहाँ दर्शकहरूलाई पनि थाहा भएकै कुरा हो।
हजुर हजुर
भनेपछि यो घटना पनि तपाईँको चाहिँ जुन अस्तिको दिन मात्रै उर्लाबारीमा पनि एउटा घटना घट्यो, जुन घटना चाहिँ छोरीले आमा मारी होइन।
हजुर।
भनेपछि यो घटना पनि तपाईँको आफ्ना आफन्तले मारेको, यसमा ढुक्क हुनुहोस्, बाहिरको कसैले पनि मारेको होइन। किनभने बाहिरको मान्छेसँग त चिन्दाखेरि नयाँ परिचय हुन्छ, चिनजान हुन्छ, फोन नम्बर लिने दिने आदान प्रदान एउटा रेस्पेक्ट सम्बोधन हुन्छ। उहाँलाई भेट्यो भने चिया कफी खुवाइन्छ, खाना खुवाएर चाहिँ एउटा गेस्टको मेहमानको रूपमा चाहिँ उहाँलाई चाहिँ सम्बोधन गरिन्छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ के हुन्छ भने अहिले धन सम्पत्तिको लोभ लालच गर्ने, जसले दुःख गरेर कमाइरहेको छ त्यसको सम्पत्तिमा चाहिँ गिद्धे नजर गाडिदिने, जो चाहिँ दिनरात रक्सी खाएर काम नगरिकन बराल लिएर हिँड्छ त्यो मान्छेले चाहिँ मार्ने योजना प्लान बनाउँछ र उसैले कसैलाई चाहिँ 2-4 लाख रुपियाँ दिन्छु भन्छ। अब उसलाई मारिसकेपछि त 20-50 लाखको चाहिँ सम्पत्ति आउँछ भने 2-4 लाख उसलाई दिन के आपत्ति पर्छ त? भनेपछि यस्तो तरिकाले चाहिँ विविध उसमा चाहिँ अहिले चाहिँ मर्डरहरू भइरहेको अवस्थाहरू चाहिँ छ र पीडितहरू चाहिँ त्यो कारणले मरिरहेका चाहिँ अवस्था छ। त्यसले गर्दा यो सत्य तथ्य चाहिँ यो चाहिँ 100मा 100% पत्ता लाग्छ। हेर्दै जानुहोस्, यसलाई धेरै लामो समय लाग्दैन र यसलाई त्यो काटेर मारेर ल्याएर फालेको चाहिँ एकजनाको समूहले होइन, यो 4-5 जनाको एउटा घरको फ्यामिली मिलेर चाहिँ घटना घटाएर चाहिँ ल्याएर यहाँ फालेको अवस्था हो।
जस यो घटना एकजनाले गराएको हुनै सक्दैन होइन, किनभने यत्रो एउटा मान्छेको बडी ल्याएर यसरी जङ्गलको यस्तो
होइन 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 होइन, हो
त्यो सुटरको बारेमा अलिक राम्रो भन्नु त।
जङ्गलको बिचमा होइन यहाँ ल्याएर फाल्नु त एकजनाको त
हो हो
त्यो रङ्गेलीमा पनि
सम्भवको कुरै रहेन। जस्तो इन्डियाबाट सुटरको कुराहरू गर्नुभयो नि, यो चाहिँ कस्तो अलिकति प्रश्न गर्नु।
हो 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 होइन। यो कस्तो प्रश्न गर्ने भन्दाखेरि अस्ति मोरङको चाहिँ तपाईँको चाहिँ
सुटर भन्नाले के गोली गाठा नै बोकेर हिँड्छ हो?
होइन, यो चाहिँ मोरङको चाहिँ अस्ति तपाईँको चाहिँ विराटनगरभन्दा मासतिरपट्टि तपाईँले देख्नुभयो होला उखुबारीमा जुन घटना घटाइयो होइन, दुईवटा लासलाई चाहिँ खनिवरी लगभग तपाईँको 5-7 फिट तल डिपमा चाहिँ पुरेर चाहिँ अनि नुनले छोपेर चाहिँ 2 बोरा जति सिमेन्टी हालेर चाहिँ त्यसलाई चाहिँ माथिबाट चाहिँ ब्याकफिलिङ गरेर चाहिँ माटोले पुरिदिएको अवस्था थियो होइन।
हजुर, दुईटा लास भेटिएको थियो। हजुर हजुर
भनेपछि त्यो चाहिँ साप सुटरले घटाएको घटना थियो भने अर्को घटना घटाउन काठमाडौँ पुगेर घटाएको घटना थियो। त्यो कसले भन्दाखेरि यो इन्डियन सुटरहरूको काम हो भनेपछि होइन, गनै बोकेर त हिँड्छ नि सुटर भन्ने बित्तिकै ढुङ्गा ग्याटिसले हान्ने होइन, गनैले हान्ने हो।
गन पनि बोकेर हिँड्छन् कि कस्तो जस्तो लाग्छ?
त्यसले गर्दाखेरि तपाईँको अहिले चाहिँ नेपालमा चाहिँ तपाईँको धेरै भारतीय सुटरहरू चाहिँ भित्रिरहेको अवस्था छ र यो चाहिँ चुनावी माहौल पनि नजिकै आउँदै गरेको र यो राजनीतिक दलदलका विभिन्न कारणले गर्दाखेरि चाहिँ दिन प्रतिदिन मान्छे मर्ने, हत्या, हिंसा, बलात्कार हुने चाहिँ हाम्रो नेपालमा भइरहेको अवस्था छ।
जस यो घटना हुनु पनि टाढाको मान्छे होइन, आफन्त अथवा नजिकैको मान्छे,
होइन, यसमा 100% आफ्नो आफन्तै मात्रै हो, टाढाको कोही पनि छैन यसमा। तपाईँ हामी जस्तो मान्छे होइन क्या, यहाँ चाहिँ नाता रिलेसन खुन ब्लडको नाता भएकै मान्छे हो। हेर्नुहोस्,
कि त धन सम्पत्तिको लालचमा कि त एउटा तरुनीको लालचमा होइन।
हो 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 हो,
र अर्को जस पार्ट चाहिँ अब होइन, उहाँको टाउको अलगै छ, खुट्टा अलगै छ, जिउ यता अलगै छ,
अलग अलग तिनवटा पार्ट थियो,
एउटा टाउको र एउटा खुट्टा एउटा जबरामा छ, सिङ्गो दुईटा हात र एउटा खुट्टा अनि जिउ चाहिँ अर्को जेब्रामा बनिएको होइन।
ठाउँ पनि अलग छ त फेरि।
ठाउँ पनि अलग छ,
ठाउँ लोकेसन अलग छ, तपाईँको 200 मिटर तलतिर मासतिर छ,
400 मिटर हो खरेको।
लगभग 400 मिटर।
400 मिटर भनौँ न, त्यतिको अन्तरालमा छ यो।
हजुर हजुर। जस अब
यो गिरिया ठुलो छ कि?
होइन, यसमा तपाईँको 2-5 जनाको टिम चाहिँ एउटा गाडी स्कर्पी कार एउटा केहीमा आएर चाहिँ एउटा चाहिँ यतै झारिदिउँ भन्ने आउँदा आउँदै झार्दै यता नझारेको भए हुन्थ्यो यार भन्ने भन्दै भन्दै फेरि अलिकति मासतिर आएर फेरि अर्को झारिदिएर चाहिँ हिँडेको अवस्था छ क्या यो चाहिँ।
जस यो घटनाको प्रकृतिले त्यो बुझाउँछ होइन।
होइन, प्रकृतिले चाहिँ स्पष्ट देखाइरहेको छ नि हजुर।
अब यो घटना यत्रो ठुलो,
त्यो स्यालले तान्दै जेब्रा झोला लगेको होइन कि, स्याल पनि पाइन्छ यो जङ्गलमा, तर त्यो स्यालले जेब्रा झोला तानेर 400 मिटर पर पुऱ्याएको होइन कि, स्यालले लगेको भए खाइसकेको हुन्थ्यो, कङ्काल हड्डी मात्रै भेटिन्थ्यो।
हजुर मासु त खाइसकेको हुन्थ्यो।
त्यसले गर्दा त्यहाँ छुको अवस्था छैन, त्यहाँ किरा मात्रै परेको अवस्था छ।
जस यो हत्या नै भएको हो।
हो।
दर्शकबिन, हामीले उहाँको लासको चाहिँ जुन कपडाहरू भेटिएको छ त्यो कपडाहरू हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। कतै तपाईँको मान्छे हराएको छ भने त्यो कपडाले पनि तपाईँलाई चिन्नको लागि मद्दत गर्छ। नभए धरानको इलाका प्रहरी कार्यालयमा गएर तपाईँले आफ्नो मान्छे हराएको छ भने त्यो लासलाई हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र हामीलाई पनि खबर गर्न सक्नुहुन्छ। हामी पनि तपाईँलाई चाहिँ धरान इलाका कहाँनिर हो, के हो, कसो भन्ने विषयमा हामी पनि सहयोग गर्न तयार छौँ।